मेक्सिकोका विदेश मन्त्री एलिसिया बर्सेनाले आफ्नो देशले इक्वेडरसँग कूटनीतिक सम्बन्ध तोड्ने निर्णय गरेको जानकारी गराएकी छन्। सन् 2024 अप्रिल 5 तारिख राति इक्वेडरका सैनिक मेक्सिको दूतावासमा जबरजस्ती प्रवेश गरेर इक्वेडरका पूर्व राष्ट्रपति जर्ज ग्लासलाई पक्राउ गरे। ग्लास भ्रष्टाचारको आरोपमा दोषी ठहरिएका थिए। उनी निकै वर्ष जेल पनि बसे। रिहाईपछि उनी देश छोड्ने योजनामा थिए, तर उनले त्यो छुट पाएनन्। त्यसपछि सन् 2023 डिसेम्बरमा उनी मेक्सिको दूतावासमा गए र राजनैतिक शरण मागे। सन् 2024 अप्रिल 5मा उनले दूतावासमा शरण पनि पाएका थिए। यसको जानकारी मेक्सिकोका राष्ट्रपति एन्ड्रेज म्यानुअल लोपेज ओब्राडोरले आफै दिएका थिए। त्यसको केही घण्टापछि नै इक्वेडरका सैनिक जबरजस्ती मेक्सिको दूतावासमा प्रवेश गरे र ग्लासलाई गिरफ्तार गरे। मेक्सिकोले यो अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भन्दै कूटनीतिक सम्बन्ध सम्बन्धी सन् 1961 को भियना महासन्धिको कुरा उठायो। मेक्सिकोले यस विरुद्ध अन्तर्राष्ट्रिय अदालत जाने पनि बताएको छ। यो घटनामा अमेरिका लगायत धेरै देशले इक्वेडरलाई गाली गरेका छन्। निकारागुआले पनि मेक्सिकोलाई साथ दिँदै इक्वेडरसँगको कूटनीतिक सम्बन्ध तोडेको छ। विज्ञहरूका अनुसार यो घटनाले आगामी दिनमा दक्षिण अमेरिकाको राजनीतिमा ठूलो परिवर्तन ल्याउन सक्छ। आखिर इक्वेडरले मेक्सिको दूतावासमा किन सेना पठायो अनि कूटनीतिक सम्बन्धमा भियना महासन्धिले के भन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इक्वेडरका सेना मेक्सिको दूतावासमा जबरजस्ती प्रवेश गरेर इक्वेडरका पूर्व उपराष्ट्रपतिलाई किन गिरफ्तार गर्यो र यो घटनापछि दक्षिण अमेरिकाको राजनीति कस्तो मोडमा पुगेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। मेक्सिको उत्तर अमेरिकामा पर्छ। यो अमेरिकाको दक्षिणी सिमानासँग जोडिएको छ, जबकि इक्वेडर दक्षिण अमेरिकी महाद्वीपको हिस्सा हो। यी दुई बीचको दूरी लगभग 4000 किलोमिटर छ। यद्यपि धेरै विषयमा यिनीहरूबीच राम्रो सम्बन्ध छ। मेक्सिको र इक्वेडर विगतमा स्पेनको उपनिवेश थिए। दुवैले 19औं शताब्दीको प्रारम्भमा औपनिवेशिक शासनबाट स्वतन्त्रता प्राप्त गरे र अहिले दुवै देश ग्याङ फाइट र लागू औषध तस्करीको समस्यासँग जुधिरहेका छन्। अब एकछिन उनीहरूबीच विवाद कसरी सुरु भयो भन्ने पनि चर्चा गरौँ। यसको मुख्य कारण सिधै इक्वेडरका पूर्व उपराष्ट्रपति जर्ज ग्लाससँग जोडिएको छ। ग्लास सन् 2013 मेदेखि सन् 2018 जनवरीसम्म इक्वेडरका उपराष्ट्रपति थिए। सन् 2017 अगस्टमा उनको नाम घुस प्रकरणमा जोडिएको थियो। उनीमाथि पैसा लिएर ब्राजिलको निर्माण कम्पनी ओडब्रेथलाई सरकारी ठेक्का दिएको आरोप लागेको थियो। त्यसपछि राष्ट्रपतिले उनको अधिकार खोसे। सन् 2017 डिसेम्बरमा अदालतले उनलाई 6 वर्षका लागि जेल पठायो। सन् 2018 जनवरीमा उनलाई औपचारिक रूपमा कुर्सीबाट हटाइयो। सन् 2020मा उनलाई अर्को छुट्टै मुद्दामा 8 वर्षको जेल सजाय सुनाइयो। यद्यपि उनले समय समयमा जमानत प्राप्त गरिरहे। अन्ततः उनलाई सन् 2022 नोभेम्बरमा रिहा गरिएको थियो। उनलाई इक्वेडरको कुनै पनि ठाउँमा जाने अनुमति थियो, तर देश छोड्न प्रतिबन्ध लगाइएको थियो। सन् 2023 डिसेम्बरमा इक्वेडरका महान्यायाधिवक्ताले ग्लासलाई तेस्रो मुद्दामा सोधपुछका लागि बोलाए, तर उनी महान्यायाधिवक्ताको कार्यालय जानुको सट्टा मेक्सिको दूतावास गए र राजनीतिक शरण मागे। उनले आफूमाथि लगाइएका आरोप झुटा भएको र जानाजानी फसाइएको बताए। उता इक्वेडरले यो गैरकानुनी भएको भन्दै दोषी ठहरिएका अपराधी ग्लासलाई शरण दिनु ठिक नभएको बतायो। तर मेक्सिकोले त्यतिबेला ग्लासको अपिल अस्वीकार गर्यो र उनलाई आश्रय दिए पनि राजनीतिक शरण भने दिएको थिएन। त्यसपछि सन् 2024 मार्च 1मा इक्वेडरले मेक्सिको दूतावासमा प्रवेश गर्न अनुमति माग्दै पत्र लेख्यो, तर मेक्सिकोले त्यो अनुमति दिएन। दूतावासमा प्रवेश गर्ने अनुमति नदिएपछि दुई देशबीचको तनाव निकै बढ्न थाल्यो। त्यसपछि अप्रिल 3मा मेक्सिकोका राष्ट्रपति ओब्राडोरले पत्रकार सम्मेलनमा बोलेका शब्दले आगोमा घिउ थप्यो। उनले राष्ट्रपति चुनाव अघि इक्वेडरमा हिंसा भड्किएको र त्यसको फाइदा तल्लो तहमा उभिएका उम्मेद्वारले पाएको बताए। उनले नाम त लिएनन्, तर उनको इसारा इक्वेडरका वर्तमान राष्ट्रपति ड्यानियल नोबोआतर्फ थियो। इक्वेडरमा सन् 2023 अगस्टमा राष्ट्रपतिको निर्वाचन भएको थियो। चुनाव हुनुभन्दा 11 दिन अघि एकजना उम्मेद्वारलाई सार्वजनिक सभामा गोली हानिएको थियो। उनको नाम फर्नान्डो भिल्लाभिसेन्सियो थियो। उनी राजधानी क्युटोको चुनावी सभालाई सम्बोधन गरिरहेका थिए। र्याली सकिएपछि फर्नान्डो आफ्नो कारतर्फ अघि बढे। त्यतिबेला फायरिङ सुरु भयो र 40 भन्दा बढी गोली चले।
तीमध्ये 3 गोली फर्नान्डोको टाउकोमा लागे। त्यसपछि उनलाई नजिकैको अस्पतालमा लगियो, जहाँ डाक्टरले उनलाई मृत घोषित गरे। फर्नान्डोको मृत्युपछि नोबोआको लोकप्रियता एक्कासी बढ्यो। अन्ततः अक्टोबरमा भएको दोस्रो चरणको मतदानमा उनी विजयी भए। ओब्राडोरले सोही घटना औँल्याएका थिए। त्यसपछि इक्वेडर निकै रिसायो र मेक्सिकोका राजदूतलाई देश छोड्न आग्रह गर्यो। त्यसको भोलिपल्ट ओब्राडोरले फेरि अर्को पत्रकार सम्मेलन गरेर मेक्सिको ग्लासलाई राजनैतिक शरण दिन राजी भएको घोषणा गरे। ओब्राडोरले त्यो घोषणा गरेको केही समयपछि नै इक्वेडरका सैनिकले मेक्सिको दूतावासलाई घेरा हाले। सैनिकलाई रोक्ने प्रयास गरिएको थियो, तर उनीहरू जबरजस्ती भित्र पसे। त्यसपछि ग्लासलाई घिसार्दै बाहिर निकालेर उच्च सुरक्षा भएको जेलमा पठाए। यो घटनापछि फेरि मेक्सिकोका राष्ट्रपति ओब्राडोरको भनाई बाहिर आयो। उनले यसलाई निरङ्कुश शैली भन्दै यसबाट अन्तर्राष्ट्रिय कानूनका साथसाथै मेक्सिको सार्वभौम सत्ताको समेत उल्लङ्घन भएको बताए। बिहानसम्म इक्वेडरसँग सम्बन्ध कायम राख्ने कुरा गर्दै आएका उनले त्यही दिन बेलुका कूटनीतिक सम्बन्ध तोड्न निर्देशन दिए। त्यसपछि मेक्सिकोकी विदेश मन्त्रीले औपचारिक रूपमा सम्बन्ध तोडेको घोषणा गरिन्। यो घटनाका बारेमा इक्वेडरकी विदेश मन्त्री गेब्रियल सोमरफिल्डले पत्रकार सम्मेलन गर्दै दोषी ठहरिएका अपराधीलाई आश्रय दिनु कानूनसम्मत नभएको बताइन्। घटनापछि बोलिभियाले इक्वेडरबाट आफ्ना राजदूत फिर्ता बोलायो भने निकारागुआले मेक्सिको समर्थनमा इक्वेडरसँग कूटनीतिक सम्बन्ध तोड्यो। Argentina, Chile, Colombia, Cuba, Peru, Uruguay र भेनेजुएलाले इक्वेडरको निन्दा गरेका छन्। अमेरिका, युरोपेली सङ्घ र संयुक्त राष्ट्रसङ्घले यो घटना भियना महासन्धिको उल्लङ्घन भएको बताएका छन्। अहिलेसम्म तपाईले धेरै पटक भियना महासन्धिको नाम सुन्नुभयो। अब एकछिन यो महासन्धिबारे पनि थाहा पाउनुहोस्। आखिर के हो त भियना महासन्धि? यो स्वतन्त्र राष्ट्रहरूबीच कूटनीतिक सम्बन्ध कस्तो हुन्छ भन्ने फ्रेमवर्क हो। अर्थात् दूतावासहरूले कसरी काम गर्छन्, कूटनीतिक अधिकारीको अधिकार कति हुन्छ, के कस्ता अधिकार हुन्छन्, कुन अवस्थामा कसले कति छुट पाउँछन् जस्ता विषय यसमा उल्लेख छन्। यो महासन्धि संयुक्त राष्ट्रसङ्घमा सन् 1961 अप्रिलमा स्वीकृत भएको थियो। संयुक्त राष्ट्रसङ्घका लगभग सबै सदस्यहरूले यसलाई स्वीकार गरेका छन्। यसमा कुल 53 धारा छन्। धारा 9 अनुसार आयोजक देशले कुनै पनि समय र कुनै पनि कारणले कुनै पनि देशका कूटनीतिक कर्मचारीलाई निष्कासन गर्न सक्छ। आयोजक राष्ट्रले तोकिएको समयावधिभित्र त्यस्ता कर्मचारीलाई निष्कासन गर्नुपर्नेछ, अन्यथा त्यसको कूटनीतिक शक्ति अन्त्य हुनेछ। यस्तै धारा 22 अनुसार पाहुना देशको दूतावास र सम्बद्ध भवनहरूमा होस्ट देशका अधिकारीहरूले प्रवेश गर्न पाउँदैनन्। त्यहाँ प्रवेश गर्न उनीहरूलाई कूटनीतिक नियोगका प्रमुखको अनुमति चाहिन्छ। यो नियम कूटनीतिक कर्मचारीहरूको घरमा पनि लागू हुन्छ। धारा 24 अनुसार कुनै पनि आयोजक राष्ट्रले कुनै पनि कूटनीतिक नियोगको अभिलेख र कागजातहरू जफत गर्न वा खोल्न पाउँदैन। धारा 27 अनुसार आयोजक राष्ट्रले कहिल्यै कूटनीतिक लगेज खोल्न पाउँदैन। कूटनीतिक कुरियरहरूलाई कुनै पनि हालतमा पक्राउ गर्न मिल्दैन। धारा 29 अनुसार कूटनीतिज्ञहरूलाई कुनै हालतमा पक्राउ वा थुनामा राख्न पाइँदैन। यस्तै धारा 31 अनुसार कूटनीतिज्ञहरूलाई आयोजक देशको कानून अन्तर्गत कारबाही गर्न सकिँदैन। यद्यपि आयोजक देशले धारा 41 अन्तर्गत अभियोग चलाउन अनुमति दिन सक्छ। इक्वेडरका सैनिकहरू अनुमति बिना आफ्नो दूतावासमा प्रवेश गरेकोमा मेक्सिको आपत्ति छ। त्यसैले उसले यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा लैजानेछ। जबकि इक्वेडरले भने ग्लासले देश छोड्ने खतरा बढेको र मेक्सिकोले आफ्नो कुरा नसुनेकाले जबरजस्ती दूतावासमा प्रवेश गर्नुको विकल्प नभएको बताएको छ। अब यस विषयमा आईसीजेमा बहस हुनेछ र दुवैले आआफ्ना तर्क राख्नेछन्। तर यसले दक्षिण अमेरिकाको राजनीतिमा हलचल ल्याउन सक्ने विज्ञहरूको विश्लेषण छ। धेरैले इक्वेडरलाई दोषी मानेका छन् भने मेक्सिकोले दोस्रो देशको राजनीतिमा हस्तक्षेप गरेको विश्लेषण गर्नेहरू पनि धेरै छन्। त्यसैले अब दक्षिण अमेरिकाको राजनीति कतातिर ढल्किनेछ भन्ने कुरा भविष्यमा यो घटनाले तय गर्ने दिशाले निर्धारण गर्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।